लाइक साह्रो कम्ती आयो, लाइक गर्नु होला है। ओ my God, भ्याइयो भ्याइयो भ्याइयो, ई ई
भ्याइयो भ्याइयो। त्यो रूपलाई देखेर छैन यो मन थिर। या पानीको ठाउँमा घुम्न जाउन साथै।
हो सिरिङ्ग पो गरे त। शङ्कर भोले बम बम बम, दर्शन गर्न पाखा पानी जाम है।
बिनै खोला झरे है बहिनी रिम्दै घुम्दै।
हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत अनि नमस्ते बबिन गाहा भ्लगमा। साथीहरू, आज म सर्दी गाउँमा छु। एकदम अविरल वर्षा परिरहेको छ। आज चाहिँ म अब यता विनय खोलातिर जाँदैछु।
त्यो फुलझाड सानो हाम्रो घर पनि बगाउनु लाएको, यही जम्मै ल्याएको यो भाँडा।
त्यता खोला कतिको बढेछ। ओहो, धन्य बाल्टी पनि बगाएन।
बगाउनु नै लाथी, अलि पानी न अलिङ्गो नभए
ओहो हो र मम्मी, मलाई छाता खै। ओह हेर्नुहोस् त, उता उता खेत सबै डुबानमा परेको छ।
छैन।
हेर्दा नि ल, यो चाहिँ हाम्रो पुरानो घर है, यो चाहिँ हाम्रो पुरानो घर हो। ए हेर्नु त, यता पुरै बाढी पसेर, ए बिजोक, ए यस्तो यता पुरै बाढी पस्यो। अस्ति भर्खर धान रोपेको सबै खतम भयो। अस्ति भर्खर धान रोपेको हेर्नु न, बाढी पसेर हेर्नु त, ए बाढी पसेर समलक्कै भयो, समलक्कै। ए लास्टै खतम भयो। धारा, ए घर, यो सबै हाम्रो पुरानो घर हो, यो सबै खतम भयो है साथीहरू। हेर्नु त, यता धान त पुरै सकियो, धान पुरै भ्याइयो, धान जति सबै पानीले लैदियो है साथीहरू। ल उता मम्मीले कुर्दै हुनुहुन्छ। अब म यता बिस्तारै बिस्तारै बनाउँदै जान्छु है साथीहरू। यता अब खोलातिर, यता यसो खोलातिर जानु पर्यो, विनय खोलातिर, सर्दीको विनय खोला।
यो बगाउनु लाएको हाम्रो भाँडाहरू, भाँडाहरू
भाँडा के भाँडा धन्नै बगाएन?
बगाउनै लाग्छ।
ए
पानी नभएको भए बगाइदिउने छ क्या।
पुरै खेत खेतमा पानी परेछ साथीहरू। बेना
फेरि जस्तो पनि छैन।
ल ल, हाम्रो पसल चाहिँ यहाँ खुले पसल चाहिँ बिजुली केही छैन,
यहाँ पानी भएको भए जम्मै बगाउँथ्यो।
बिजुली केही छैन साथीहरू। गाउँमा बिजुली नभएर ए बाबाले यता चार्ज गर्दा के के गर्दै हुनुहुन्छ, अनि बिजुली नभएर यो चाहिँ बाबाको बनाउने ठाउँ हो। यता चाहिँ यो बाबाले यो बिजुलीको सामानहरू बनाउनुहुन्छ, टिभीहरू, पङ्खाहरू सबै बनाउनुहुन्छ। अनि यता चाहिँ गाउँमा बिजुली नभएर पुरै ब्याट्रीबाट मोबाइल चार्जी, ब्याट्रीबाट मोबाइल चार्जी। 1 2 3 4 5 6 7, सातवटा। अरू कता कता छ? ए 7 8 9 10 11 11, अझै धेरै छ। पुरै गाउँमा बिजुली नभइसकेपछि अलिअलि ब्याट्री छ, ब्याट्रीले चार्ज गर्दै, इन्भर्टरले चार्ज गर्दै।
ऊ त भित्र के हुन्छ?
ए यता पनि भइरहेछ। ल मम्मी चाहिँ यता, मम्मी अब हामी उता गएर आउँछौँ है, यसो विनय खोलातिर के।
को हो र बाबु? को जाने?
बेना र म के, बेना र म।
ए ओइ छाता पनि बत्ती नै छैन।
बेना पानी पऱ्यो, अब यसो खोलातिर
खोलातिर जाऊँ।
हेर्न जाने त होला नि है। ल बाबा चाहिँ यहाँ अब पसलमा मान्छे पनि खासै आउँदैनन्, यसो खोलातिर। मम्मी मलाई त्यो चप्पल दिनु न, त्यो चप्पल दिनु त।
यो ल यस्तो हो।
यही छाता ठिक छ र, अर्को छैन?
कहाँ गयो कहाँ गयो?
ल छाताको हालत पनि बिजोग छ है, छाताको हालत पनि बिजोग छ।
मिल्छ।
अनि मेरो डब्बा यहाँ छ, डब्बा बाइक। ल बाबा यसो हामी गएर आउँछौँ है।
ल त राम्रोसित खोला कतिको बढेछ टिपेर आइज है त।
ल ल ल ल साथीहरू,
ल ल
पाखामा
अब पसलमा पनि मान्छे आउँदैनन्, बिजुली पनि छैन, मोबाइल बनाउनु मिल्दैन। अब गएर आउँछु है।
जान्छ।
ल मम्मी के अरे?
ल ल गएर पाखा पाखैबाट हेर्ने, उसमा त हुन्न।
ए खोला उता नजाने?
अह बास हुन्छ हेर, उस हुचुचुत्तै आउँछ खोला त। खै नपाइ, थाहा नपाइकन।
ए हुचुचुत्तै आउँछ? ए ल ल ल ल ल हुन्छ हुन्छ। ल भेनाहरूमा गइयो, ल भेना जाऊँ। ल अब खोलातिर गइयो है साथीहरू, यसो हेर्नलाई। ए ल गाइज, यो चाहिँ हाम्रो यहाँ चाहिँ यो मेन भित्री हाइवे, हाम्रो विनय त्रिवेणी बेनी मणिपुर सडक खण्ड है। यो उता यताबाट पाल्पा पनि पुग्छ, यता रबास होइन ए भेना, ल रबास पनि पुग्छ यताबाट, अनि यताबाट दुङ्गीबास जान्छ है साथीहरू। यहाँ माछा मार्दै हुनुहुन्छ यहाँ। ओ बाबु, ओ बाबु, माछा कतिको पऱ्यो हो? भर्खर थापेको हो? अब कति बेला निकाल्ने? ओहो ल ल है, अब बाबुहरूले कतिको माछा पार्छन् है। अलि बिस्तारै बिस्तारै, ऊ हेर न पल्टेको फेरि।
यस्तो फेरि यस्तो मजा आउँछ नि।
ल ल है, धेरै धेरै ठुलै माछा पऱ्यो क्या, यता लिएर आऊ त, छिटो आऊ, छिटो छिटो। पऱ्यो पऱ्यो हो, कतिवटा पऱ्यो?
अब
ए पऱ्यो, ए पऱ्यो पऱ्यो यार, पऱ्यो पऱ्यो, कसम यार।
पर्यो फकेटा पर्यो। ल खै त यसो
खै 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 खै, ल है, ऊ ऊ ऊ ऊ भुइँकटर, यो फकेटा हो।
भुइँगटरको पनि उसाएर रहेछ, हेर्नु। हेर्नु।
खै यता यता देखाऊ, यता देखाऊ,
ए
यता यता हेर्दा त एकचोटि। ओ my God, माछा पो पार्ने हुन् कि? ल है दुर्गा गयो है अब, एकदम मजाले थाहा पाऊँ मजाले, अलिक अलिक हो। ल है
बाम पारै बाम।
बाम है बाम, ऊ ऊ ऊ ऊ ऊ इ इ इ इ इ
ओ ल ल आयो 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 आयो।
पानीले मान्छे नै बोकाउनु थालेको।
ओ
कति पर्छ हेर्नु र गाइसहरू, हेर्नु होला हाम्रो युट्युब च्यानल।
ल है, ए ल दुर्गाले कति माछा पार्ला नि त है, न कतै सरै पो अड्काउने हुन् कि दुर्गालाई, न कतै यही भिडियोबाट अर्कै केटी पट्टिनु त होइन। निकालौँ। इस पर्यो, पर रहेछ।
पाखामा के पाखामा पाखामा
यता राम्रो दुर्गाले केही गर्ला जस्तो छ है।
भाइ करप झ्याप है। ओए बोडीमा नि यार मान्छे।
सब यहीँ भाइहरू, बाबा हिरो हिरो भाइहरू यार, भर्खर 16-17 वर्षको यार, बा टिनेजमा त। खै खै खै, ओहो नि निकै ठुलो माछा कति पर्यो हौ यी।
यता देख के
लगाइ यो चाहिँ बडघरे चोक है। ल बडघरे चोक, ए पुरै रोड रोडमा पनि पानी पसेपछि, ए पुरै पानी, फेवाताल भए है फेवाताल। ए
ढुङ्गा मात्रै ल्याउन बाँकी छ।
अब डुङ्गा मात्रै ल्याउन बाँकी छ है साथीहरू सर्दीमा, पुरै पानी पानी। ल अब हामी खोलातर्फ जाँदैछौँ है, विनय खोला। ए पुरै कुलो बाटो यता खेत सबैमा बाढी पसेछ है साथीहरू। ए हेर्नु त, ए यता पुरै। ल साथीहरू हामी लगभग लगभग विनय खोला नजिकै नजिकै छौँ। यतातिरको चाहिँ अलिकति पानीले अलिक क्षति गरेको छैन धानलाई, उता हाम्रो साइडतिर अनि यो चोक साइडतिर धेरै क्षति गरेको छ। यहाँ पनि क्षति गरेको हो, यहाँनिर क्षति गरेको छ, उयो बिचतिर क्षति गरेको रहन्छ। लगाइ चाहिँ अब हामी खोलातर्फ जाँदैछौँ। अब के हुन्छ त साथीहरू, हामी अब खोलातर्फ जाँदैछौँ। खोला कतिको बढेछ त त्यस विषयमा पनि हामी चर्चा र बहस गर्नेछौँ है। पहिला पहिला हामी यता चाहिँ सानोमा गुलेली हान्न आउँथ्यौँ है, एकदम चरालाई चरा खेल्न आउँथ्यौँ है साथीहरू। यता चाहिँ डाङ्ग्रेको बच्चाहरू निकाल्ने अनेक गर्ने गर्थ्यौँ है साथीहरू। उता पारिपट्टि है घर चाहिँ। ल है साथीहरू, यता चाहिँ राम्रो धान चाहिँ राम्रो भइरहेछ है।
यो चाहिँ अलिक पहिला रोपेर होला होइन, अलिक पहिला रोपेको धान हो यो पक्कै। एकदम राम्रो फस्टाइरह है, निकै राम्रो भइरहेछ। हामी अब विनय खोलातर्फ लाग्दैछौँ। अब नजिक नजिकै छौँ। अगाडि भेना हिँड्दै हुनुहुन्छ, तिनिक तिनिक पर्दै हिँड्दै हुनुहुन्छ। अनि यतापट्टि पनि राम्रो रहेछ है, यतापट्टि पनि राम्रो रहेछ धान चाहिँ। यो चाहिँ अलिक ठुल्ठुलो भइसकेको रहेछ अहिले त है, जरा गाडिसकेको छ। जरा गाडिसकेको छ है साथीहरू, न कतै 2 इन्च जरा गाडेको त होइन। ए ल है साथीहरू, यो चाहिँ नवलपुर जिल्ला विनय त्रिवेणी गाउँपालिका 4 सर्दी गाउँमा, गाउँकै यो ठुलो विनय खोला है साथीहरू। विनय खोला भन्ने गीत छ नि। ल है साथीहरू, अब हामी विनय खोलामा आइयो है। यो कुलो तर्न सकिएला त?
सकिन्छ त्यत्रो अब
ऊ त्यहाँ माछा मार्दै पनि हुन्छ क्या हो?
माछा खै
ल है साथीहरू, माछा मारेको छ भने माछा मारेको पनि देखाउँछु है साथीहरू। मजाले बुदुना मारेको देखाउँछु, त्यस्तै गरी बाम फकेटा मारेको देखाउँछु, भोटी मारेको देखाउँछु, सबै मारेको देखाउँछु है साथीहरू।
भोटी चाहिँ नि
त्यहाँ भोटी फकेटा, ओहो कताबाट त्यो टोइलेटको गन्ध आयो यार।
ओ यहाँ बङ्गुर गर्छ
ए बङ्गुरको छ। ल साथीहरू, त्यहाँ हेरौँ त। ल है त्यहाँ बाप्पा लास्टै ठुलो आयो क्या हो है। ओहो थाम्नै नसकिने पो आयो रहेछ त साथीहरू। यहाँ पनि धान राम्रै छ, तर बिहान त यतै पनि आएको रहेछ क्या हो, यतै पनि बढेको रहेछ क्या हो अलिक।
के खोला नै बढाएको छैन होला।
ल गाइज, अब हामी नजिक नजिक आइपुग्यौँ। यहाँ चाहिँ अगाडि एउटा कुला छ, भेना चाहिँ कुला तर्दै हुनुहुन्छ। अबे नि ए ए ए ए भ्याइयो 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 इ इ इ इ इ इ इ इ।
ए भ्याइयो भ्याइयो।
ल है हामी तरौँ है साथीहरू। ल आइयो विनय खोला। ओहो विशाल बाबा
ल ल ल भिडियो गरिहाल।
बढेर रहेछ यार।
मैले त्यही भनिरहेको थिएँ भिडियो के गराइ गराइ
काँधा एउटा यस्तो ट्याक्क बनाइदिएन।
ल है ल, यहाँ विशाल दाई, यता
ए यसले ल्याएको ल है। आज मिति 2081मा यो बाढी चाहिँ खतरा भीषण बाढी।
कृष्ण दाई, भीषण बाढी है, विनय खोला उर्लिरहेको अवस्था छ है।
माहौल तातिरहेछ अब
आमामामा माहौल तातिरहेको छ है साथीहरू।
करेन्ट बगिरहेको छ।
ओहो यहाँ हेरेको हेरेको गर्दाखेरि कस्तो आफै घुमे जस्तो भयो है।
जाला अगाडि
ओहो हत्तेरी फेरि आउँछ।
भड्काउँछ भयो। मोडाहरू त कति लय लय यार।
म त त्यही त यहाँ, तर माछा मार्ने तलतिर हो क्या होइन, यस्तो ढिकढिकमा होला।
माछा माऱ्यो भने त अहिले आफै मरिन्छ
ल अब के भन्न चाहनुहुन्छ त? खोला बढ्यो, अब के छ सर्दीलाई यसले क्षति गर्ला त?
ए क्षति अहिलेसम्म त त्यही साह्रो क्षति गर्ला जस्तो छैन। अब बढ्यो भने क्षति चाहिँ अवश्य गर्नेछ।
के छ खेतमा कतिको असर गरेको छ त?
खेतमा चाहिँ नि धेरै कटानीहरू भएको छ अलिअलि त, ढिकहरू पनि धेरै कटानी भएको छ।
ए भनेपछि त्यही त हाम्रो त अस्ति रोपेको सबै बगायो कि
हाम्रो पनि जम्मै घरसम्म गोठसम्म पुरै भल आएर बाढीले छिलिमिली
अब धन्न मान्छे बगाएन भने त्यस्तो
अस्ति।
गइरहेछ।
त्यही त के अरे तपाईँले त त्यो कोदालो बोकेर दौडिनु भएको थियो, यता कुलो पस्यो क्या हो?
कुलो पस्यो नि, नहर कुलो पसेर बाढीले रोपो जति खतम कटानी गर्थ्यो नि।
ए त्यही त गाह्रो छ क्या है अब सर्दीमा यताउता बाढी पहिरोले अब
गाह्रो छ। अब जोखिम चाहिँ अवस्थामा छ। अब के गर्ने, अब अहिले बढ्यो भने अवस्था नजिक भइसकिरहेको छ।
धन्न अहिले चाहिँ पछिल्लो समयमा यो चाहिँ यो लगाएर चाहिँ यसले चाहिँ अलिकति छेकेको भन यतातिर, नत्र यता असर गर्थ्यो।
गर्छ। बेनीले हाम्रो यो पोखरा टोलमा खाइसक्यो, तुरिसक्थ्यो। आजसम्म त बगैँचा कोल्टानी कुनै पनि रहने स्थिति छैन नयाँ गाउँ। यति तटबन्द नगरेको भएदेखि बेनी खोलाले
नत्र बगैँचा पनि हान्थ्यो।
लान्थ्यो त, हान्थ्यो, हानिसकेको थियो।
ए
अब यति तटबन्द गरेर चाहिँ रोकथाम अवस्थामा भइरहेको छ।
ए
यसलाई त प्राथमिकता दिनै पर्नेछ अझै पनि।
हो है। यसलाई चाहिँ अझै कसरी चाहिँ रोकथाम गर्ने हो न, तटबन्धन कसरी गर्ने हो, अझै यसको बारेमा अझै चाहिँ स्थानीय निकायले यसलाई चाहिँ अलिक पहल गरोस्।
ए पहल गरोस्।
पुल चाहिँ उहाँ तल होइन ऊ साथीहरू, यो चाहिँ गोग्दी जाने पुल अब चाहिँ यहाँ बन्दैछ।
हो त्यही हो।
कतिवटा ऊ हालियो अरे यस्तो, एउटा दुईवटा दुईवटा तिनवटा चारवटा होइन, चारवटा उठायो।
चारवटा पिलर उठाएको
अब चाहिँ काम अहिले बन्द, अब बर्खा सकिएपछि बल्ल।
तल चाहिँ नि साइड साइडमा 12वटा 12वटा झर्ने छ, बिचको 9 9वटा।
ए ल साथीहरू, यो चाहिँ सर्दीको सबैभन्दा ठुलो खोला विनय खोला है, एकदम विनय गङ्गा। यो चाहिँ हाम्रो दुङ्कीबासको पुल छ नि त्यहाँ, अनि दुङ्कीबासको पुल हुँदै उता सिसेनी हुँदै कता कता नारायणीमा पुग्छ है,
बेन्दुवा निक्लेर नारायणीमा
नारायणीमा मिसिन्छ। ल साथीहरू, अब
हाम्रो यहाँको विनय खोलाको पानी नारायणीमा पुग्न लाग्यो होला।
नारायणीमा त पुगिसक्यो नि, पुगिसक्यो हो।
पुगिसक्यो पुगिसक्यो। अब यताबाट जाऊँ न, हेर्दै जाऊँ।
जाम जाम जाम। विनय खोलामा बाढी बढिरहेको छ। सबैजना सर्दीवासी लगायत हाम्रो नेपालमै अहिले चाहिँ बाढी पहिरो चाहिँ निकै जोखिम बढिरहेको छ। त्यसकारण तपाईँहरू सतर्कता अपनाइदिनु होला। अहिले चाहिँ हामी नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका 4 मा अवस्थित यो विनय खोलाबाट केही सानो भ्लग को साथसाथै थोरै रिपोर्टिङ जस्तो लिएर आइरहेको अवस्थामा हामी चाहिँ यहाँको अवलोकन गर्दैछौँ है साथीहरू। ओके, ल है, विनय खोलामा छौँ हामी यति बेला। ल अब हामी सरसर्ती देखाउँछौँ है। तलपट्टि पुल बन्दैछ, केही उर्लापात भइरहेको छ। अहिले यो ठ्याक्कै यही साइडबाट चाहिँ खोला तर्न चाहिँ असम्भवै छ होइन?
असम्भव।
खोला त तर्नै सक्दैनन् र उता तलपट्टि झलुङ्गे पुल छ, ऊ तलपट्टि झलुङ्गे पुलबाट आएदेखि हो होइन। अब त्यस कारणले अहिले विनय त्रिवेणी, यो हाम्रो विनय त्रिवेणी 4 ठ्याक्कै गोग्दी जाने यो विनय खोलामा पुल निर्माण पनि हुँदैछ है साथीहरू। यसको काम चाहिँ चारवटा जग चाहिँ 1 2 3 4 चारवटा चाहिँ भइसक्यो। अब माथिबाट चाहिँ यो बर्खाले गर्दाखेरि काम रोकिएको छ। अब यो बर्खा सकिएपछि काम द्रुत गतिमा अगाडि बढ्ला। साथीहरू, यति बेला हामी विनय खोलामा बाढीको अवलोकन गर्दैछौँ। पछिल्लो 5 मिनट यता अझै बाढी बढिरहेको छ है साथीहरू। पछिल्लो 5 मिनट भयो, अझै उर्लापात चलिरहेको छ है साथीहरू। ओ उहाँ
यो उसम्म हानेको
ल गाइज, अब चाहिँ हामी यता पुल बनेको तर्फ जाँदैछौँ। पुल बनेको तर्फ अब यताबाट जाँदैछौँ है साथीहरू। न कतै जुकाले चुप्पा खाने त होइन। ल है साथीहरू, जुकाले टोके टोकोस् भनेर हामी हिँड्दैछौँ है। ल है साथीहरू, हामी अब लाग्दैछौँ यता रामु दाई। ल हामी हिँड्दैछौँ है साथीहरू, जुकाको परवाह नगरिकन यतापट्टि यो गोग्दी जाने पुलतर्फ हामी लाग्दैछौँ। यो बनिरहेको छ, चारवटा यो तलको जग गाडिसकेको अवस्था छ। अब हामी यताबाट सरसर्ती जाँदैछौँ। यो पुल निर्माणको कार्य सुरु भइसकेपछि म आएको थिएन, अहिले भने अब यो खोला हेर्दै तस्, यता विनय खोला हेर्दै तस् आइयो है साथीहरू। ओहो, घनाघोर जङ्गल छ त, न कतै जुकाले झ्याम्मै किस खाइदिँदै त होइन। ल गाइज, हामी हिँड्दैछौँ यता रामु दाइ, भेना अगाडि अगाडि। ल छाता ओढ्दै यता बाँस घारी पनि छ है, यो बाँस। अनि सिमल खै त
खोलाले
आबे, सिमलको बुट्टा खोला लैसक्यो। ओहो, बाँसहरू र सिमलको बुट्टा त लैसकेको रहेछ है साथीहरू। यतिसम्म खोलाले विटन्दता मचाइसकेको छ एकदम। अब हामी पुल यो पुल साइडतिर आउन लागिसक्यौँ है।
यहाँको बाँस कति लग्यो।
ए यता रुख पनि ढालेछ। यता बाँस, ए तामा फल्छ कि फल्दैन?
फल्न त फल्छ, तर यो तामा चाहिँ अलिक खान मिल्दैन, तितो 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 हुन्छ।
खान मिल्दैन? ए फल्न त फल्दो रहेछ है, खान नमिल्ने।
यो
ए तामा, ए तामा झ्याप्पै देखियो है, तर खासै खान नमिल्ने रहेछ, त्यति त हुँदो रहेछ है साथीहरू। नत्र भने के को बाँकी रहन्थ्यो होला यहाँ तामा होइन।
घर चल्न
लगाइ अब बिस्तारै बाढीले हान्दैछ, तर ग्याबिङ होइन, त्यो ग्याबिङले चाहिँ धन्न धानिरहेछ। यहाँ त पिकनिक खानु ठिक रहेछ नि।
खान बस्न
ओहो नि, यसो चार पाँचवटा भाल ल्याएर च्याप्प काटेर खानु ठिक रहेछ नि त यहाँ त। लगाइ हामी चाहिँ अब यो पुल नजिकै नजिकै, ओहो चिप्लो छ क्या हो यार, चिप्लो छ क्या है। ओहो नि। ल गाइज, पुल बनेको ठाउँमा आइयो है। पुल निर्माण कार्य अहिले भने स्थगित छ, किनकि बर्खा लाग्यो त्यस कारणले है। ओ उता यहाँबाट चाहिँ हामीले पहिला खोला तारिन्थ्यो, बाइक साइक गाडी सबै। अहिले चाहिँ यहाँ यस्तो पुल बनाउने कार्यक्रम सबै। यहाँ चाहिँ मिस्त्रीहरू बस्ने ठाउँ है, उयो हो त्यहाँ मिस्त्रीहरू बस्ने ठाउँ हो साथीहरू। अनि यहाँ यी ठुला ठुला मेसिन छन्, ज्याक्सन कम्पनी, यो जेनेरेटर होला सायद, जेनेरेटर हो यो मेसिन चलाउने। यता यहाँ के यो यो चाहिँ के के मिक्सचर, ए यता टिप्पर, यतातिर अनेक छन्,
एक्सकाभेटर
स्काभेटर। यहाँ चाहिँ यो सन्जो दाइको धेरै छ क्या सामान। ओहो नि। ल यहाँ के के हो के के छ है, फलामको सामानहरू सबै छ यहाँ। यहाँ गाडी स्कर्पियो, यता सबै चाहिँ सामानहरू सबै छ। अब हामी लाग्दैछौँ यो पुल यो ठ्याक्कै पुलको मुखैमा है। ल यसरी चाहिँ बन्दैछ गोग्दी जाने पुल साथीहरू, गोग्दी जाने पुल यसरी बन्दैछ। अब ठ्याक्कै यहाँबाट चाहिँ पहिला खोला तर्नु पर्थ्यो, अब बिस्तारै बिस्तारै अब छिट्टै होला सायद होइन, 3-4 वर्ष। कति वर्ष योजना अब भन, 5 वर्ष हो के अरे खास त।
5 वर्ष
ल गाइज यहाँबाट चाहिँ पुल बन्दैछ है साथीहरू। ल सबै चाहिँ यहाँ जगहरू माथि उठाइसकेको अवस्था। ल जग निर्माण यसरी भइरहेको छ। ल गोग्दी जाने पुल यहाँ बन्दैछ। 1 2 3 4वटा यस्ता जगहरू है।
चारवटा छ भने यो तल 12वटा गाडेको छ जगहरू।
अनि ऊ भासिन ल है यता त। ओहो ल गाइज अब चाहिँ हामी चाहिँ पहिला कताबाट यहीँबाट बाइक हिँडाल्थ्यौँ, यहीँबाट चाहिँ खोला तार्थ्यौँ।
यहीँबाट
अहिले चाहिँ अब पुल बन्दैछ। अब गोग्दीवासीलाई अब सुखका दिन आउँदैछन् है। अब गोग्दीवासीलाई विनय त्रिवेणी गाउँपालिका 4 यो पाखापानीबाट नजिकै अब यहाँ गोग्दी जाने पुल बन्दैछ साथीहरू। अब चाहिँ खोला तर्नु पर्दैन, अब गोग्दीमा जाँदाखेरि मजाले कार लिएर जान सकिन्छ है साथीहरू। कार लिएर जान सकिन्छ, गाडी घोडा सबै चाहिँ लिएर जान सकिन्छ है यो खोला हुँदै। अब चाहिँ पुल बन्दैछ सर र र र र। अब गोग्दीमा अब कार किन्नेको भिड लाग्नेछ ल है साथीहरू। ल अब चाहिँ हामी अब फर्किन्छौँ होला, आजलाई यति नै। अब यता पाखापानी हुँदै फर्किनेछौँ है साथीहरू। ओके लगायत हामी अब पुलको अवलोकन सकिसकेको छ। पुलको अवलोकन पछि हामी अब पाखापानी हुँदै अब घरतर्फ लाग्नेछौँ है साथीहरू। खोला विनय खोला को पुल गोग्दी जाने सबै चाहिँ घुमिसकेर अब भ्याइसकेको अवस्थामा भेना तन्किरहनु भएको छ। यता रामु दाई पनि मजाले के भन्छ के यो रामु दाईले ओढेको जस्तोलाई के भन्छ अरे, ऊ के खोरिया हो कि के अरे, धान रोप्ने हिँड्थ्यो नि पहिला, स्यागु, मगर भाषामा स्यागु है, स्यागु। ल रामु दाइले स्यागु बोक्दै हिँड्नु भएको छ है, बोराको स्यागु। ल गाइज, अब हामी पाखापानी हुँदै जाँदैछौँ। अब साथीहरू, स्यागु भनेको कतिजनालाई थाहा छ मगर भाषामा? स्यागु लाउँथ्यौँ, तर आजभोलि कसैले लाउँदैन कि स्यागु?
खासै हराउँदै गयो।
लाउँदैनन् कसैले।
कसै अहिले प्लास्टिकले काम चलाउँछ,
ल है साथीहरू, स्यागु हराउँदै गयो, स्यागु बचाउनु पर्छ है। अब स्यागु कसले बनाउला त? पहिला त मान्छेले नै त्यही उको बाँसको होला, बाँसको स्यागु।
स्यागु बनाउँछ नि त।
अनि के भन्छ अरे त्यो पातहरू के के हाल्ने हो क्या,
के भर्लाको पात
भर्लाको पात। स्यागु धान रोप्दाखेरि मजाले चाहिँ नि स्यागु लाएर ठ्याक्कै कछुवा जस्तै देखिँदै रोप्दै गरिन्थ्यो पहिला, आजभोलि छैन केही पनि। डिजिटल अबि ए खास त यो छ नि होइन, खास त पुरानो बाटो यो रहेछ है गोग्दी जाने।
बाटो त्यही हो नि।
खास पुरानो बाटो यहाँ चाहिँ हामीले कति सुटिङ गऱ्यौँ पहिला, पुरानो बाटो चाहिँ यो रहेछ।
त्यहाँबाट हो बाटो।
ए त्यहीबाट हो यो चाहिँ होइन, ए यो चाहिँ पछि निकालेको छ। ए यो चाहिँ यसो वैकल्पिक भएर भन्नाले यसो काम चलाऊ, खोला नबढ्दाखेरि हिँडाल्न। लगाइ हामी चाहिँ पाखापानी आइपुग्यौँ। यो चाहिँ पुरै पाखापानीको जङ्गल है साथीहरू। अब हामी माथि मन्दिरतर्फ पनि जाँदैछौँ। यहाँ चाहिँ सर्दीमा खानेपानीको टङ्की पनि यहाँ छ। यो चाहिँ पुरै निर्माण भएको छैन, यसको माथिको तहहरू बनाउन बाँकी छ। अनि धाराहरू चाहिँ घर घरमा फिट भइसकेको छ है साथीहरू, होइन भेना? सबै घर घरमा धाराहरू फिट भइसक्यो। ए यहाँ त तुर्र पो आएको रहेछ त। ल है जराको पानी है साथीहरू। ल सबै चाहिँ अब खानेपानी बिस्तारै सबै ट्याङ्की पनि बन्दैछ बिस्तारै। ट्याङ्की बनिसक्यो। अब यहाँबाट विभिन्न किसिमको जडानहरू गर्न बाँकी छ साथीहरू। तर यो चाहिँ यो खानेपानीको यो ट्याङ्कीको ठ्याक्कै यो चाहिँ पाइप हो क्या होइन। यहाँ अब एउटा मेसिन जोडेर सर्लक्क माथि तानेर घु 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 पार्दै एउटा मोटरबाट चाहिँ केबाट अब मजाले तानिन्छ कि यहाँ है साथीहरू। ओके, अनि यो ठुलो पाइप चाहिँ माथितिर जान्छ है यो मन्दिरतिर। विश्वकर्मा मन्दिर है साथीहरू, विश्वकर्मा बाबा, विश्वकर्मा सबै गाडी घोडा बाइक ट्रक जीप सबै पूजा गर्ने ठाउँ विश्वकर्मा बाबा कि जय है। विश्वकर्मा मन्दिर पाखापानीको यो मन्दिर एरिया हो। अनि यता प्रवेशद्वार छ, अनि पानी टङ्की पनि यहाँ। यो चाहिँ पानी पिउन मिल्ने पानी आउँथ्यो, अहिले चाहिँ के छ थाहा भएन। यहाँ चाहिँ कान्छा मामाले जेरी र पकौडा पोल्नुहुन्छ है। अहिले चाहिँ बर्खाले गर्दाखेरि एकदमै अस्तव्यस्त छ है, बर्खाले गर्दाखेरि सबै बन्द छ। जेरी र पकौडा गुलियो जेडी र पकौडा खानु छ भने पाखापानीको कान्छा मामाको मामा जेडी पकौडा पसलमा आउनु होला है। अब हामी यहाँ श्री सर्वसिद्धि साधना मोक्ष धाम विनय त्रिवेणी 4 पाखापानी सर्दी नवलपुरमा छौँ है साथीहरू। ओके, अब हामी यहाँ प्रवेश गर्दैछौँ। यता प्रतीक्षालय छ, त्यस्तै गरी अगाडिपट्टि फुटबल खेल्ने ठाउँ छ, अनि मञ्च पनि छ यहाँनिर, केही कार्यक्रमको लागि मञ्च पनि छ। यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की, त्यहाँबाट सायद पानी आउँथ्यो पहिला, अहिले चाहिँ खै के के भयो है। यहाँनिर मञ्च छ, ऊ अगाडिपट्टि फुटबल, बोका कप, खसी कप सबै हुन्छ है साथीहरू। अनि गाडी साडी पनि यताउता सिक्ने, भलिबल पनि हुन्छ सायद यहाँ, धेरै हुन्छ।
बुढाहरूलाई आएको
अब हामी माथि लाग्दैछौँ है। ल अब सर्लक्क सिँढीबाट सर माथि जाँदैछौँ है। यहाँको यो च्यात्ने काम चाहिँ कसले गर्यो, यो नराम्रो काम है साथीहरू, यो च्यात्ने काम चाहिँ गर्नुहुन्न। यो चाहिँ हेर्नुहोस् त, बाँदरको हातमा नरिवल भएको छ है, यसरी चाहिँ च्यात्नु हुँदैन साथीहरू। ए माथि नै पुगेर आउनुभयो? ए यतैबाट, ए झोलुङ्गे पुल हुँदै। ए ल अब सिँढीबाट मजाले जाँदैछौँ। ओहो ल, ओहो ल है, सबै यो चाहिँ अन्नबालीहरू एकदम राम्रोसँग धानहरू रोपाई कार्यक्रम पनि सकिसकेको छ, एकदम राम्रो भइरहेको छ, राम्रै होस्। ल अब हामी यहाँबाट माथितिर लाग्दैछौँ है। ल पाखापानी मन्दिरतर्फ अब हामी लाग्दैछौँ। लाइक साह्रो कम्ती आयो, लाइक गर्नु होला है।
नानो हुन्छ क्या है माथि है। ल है, ल लाइक साह्रो कम्ती आयो। ल गाइज अब माथि जाँदैछौँ। यहाँ चाहिँ च्याउ पनि पाइन्छ है, च्याउ कोत्र्याक सबै पाइन्छ यतातिर। यहाँबाट यताबाट ऊ यहाँ मान्छे हिँडेको डाम पनि रहेछ। यहाँबाट च्याउ खोज्नलाई तरकारी खोज्न कहाँ जानुपर्छ? न्याय खोज्नको लागि गोर्खा जानुपर्छ भने तरकारी खोज्नको लागि पाखापानी है। ल गाइज अब हामी लगभग लगभग माथिपट्टि आइसक्यौँ। त्यहाँको माथिको मन्दिरहरू सबै देखाउने छु। हामी चाहिँ माथिपट्टि आइसकेको अवस्था।
पानी ट्याङ्की
ए खास त ट्याङ्की यहाँ आउँछ नि त न। अनि यता बस्ने ठाउँ सबै छ। लगभग धेरै साथीहरू डेटिङ पनि गर्नुहुन्छ यहाँ। सिधा कुरो के होइन र, के लुकाउनु र। यहाँ चाहिँ मजाले जोडी पनि बस्नुहुन्छ। हामी चाहिँ त्यहाँबाट चाहिँ तलबाट माथि आइपुग्यौँ। सर्दीको अत्यन्तै प्रसिद्ध एकदमै बोलबम विवाह गर्नु परेमा यहाँ चाहिँ यहाँका स्थानीय मानिसहरू आउने गर्दछन्। पाप पखाल्न लगायतका धार्मिक कार्यहरूमा पनि यहाँ पाखापानी मन्दिरमा धेरैजना भक्तजनहरू आउनुहुन्छ। अनि यो पानी ट्याङ्की है साथीहरू, यो पानी ट्याङ्की हो। अब चाहिँ बिस्तारै यो पानी ट्याङ्कीबाट सबै सर्दीवासीलाई चिसो पानी खुवाउनको लागि तयार अवस्थामा। सर्दीको विनय त्रिवेणी गाउँपालिका 4 सर्दी पाखापानीमा पानी ट्याङ्की यही हो साथीहरू। अब यहाँबाट चाहिँ सबै सर्दीवासीलाई चिसो पानी खुवाउनको लागि तयार अवस्थामा। अब मेसिन जोड्न मात्रै बाँकी छ है साथीहरू। ओके, सर्दीमा निकै राम्रो विकास भइरहेको छ, खुसी छु। यहाँका स्थानीयवासीहरू पनि खुसी हुनुहुन्छ। र यहाँ धेरै माथि छ, यहाँ घुम्न आउन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। त्यस्तै गरी जोडी बस्नको लागि सबैजना घुम्न आउनुभएका साथीहरू बस्नको लागि बस्ने ठाउँ छ। त्यस्तै गरी चिप्लोटी छ, पिङ छ, सबै कुराहरू छ है साथीहरू। उतातिर प्रतिसलाई जस्तो पनि छ, एउटा मन्दिर दुईटा मन्दिर, ऊ त्यहाँ भवनै रहेछ, त्यहाँ झन् भवनै छ। यहाँ बस्ने ठाउँ सबै व्यवस्था छ एकदमै। यहाँ चाहिँ पिङहरू पनि रहेछ, सबै छ, पार्किङै रहेछ त यहाँ त, फुलबारी जस्तो हो। ल है साथीहरू, यहाँ चाहिँ पाखापानी शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पाखापानी जाम है साथीहरू। ल अब हामी यताबाट लाग्छौँ। आज सर्दीको विनय खोला, त्यस्तै गरी पाखापानी सबै चाहिँ अवलोकन गर्दैछौँ। पछिल्लो समयको अपडेट, किनकि यहाँ त अब खेल्ने ठाउँै यही हो हाम्रो त होइन, तैपनि अब यहाँबाट छोडेर जाने सर्दीवासी दाजुभाइ तथा दिदीबहिनी ज्यूहरूलाई यो देखाउँदैछौँ। यहाँ चाहिँ सबै भवनहरू, यहाँ बस्ने ठाउँहरू सबै चाहिँ आश्रमहरू लगायत जस्तो। ल अब चाहिँ हामी धेरै घुम्दैनौँ होला, यहाँ चाहिँ एकचोटि पिङ खेलेर चाहिँ जान्छ होला, पिङ खेल्न मिल्छ होला है। ल साथीहरू, त्यहाँ भवन छ, अफिस हो त्यो सायद,
भवन हो।
त्यो भवन हो, अफिस हो। यता चाहिँ नि मन्दिर छ। अझै यहाँ विभिन्न संरचनाहरू, विभिन्न मन्दिरहरू, विभिन्न अझै घुम्न लायकका अझै केही नयाँ कुराहरू बन्दैछ साथीहरू, घुम्न आउनु होला पाखापानीमा। ल ऊ त्यहाँ पिसाब फेर्ने ठाउँ छ, टोइलेट सबै छ साथीहरू। ओके, अब चाहिँ थोरै म पिङ खेलेर जान्छु है साथीहरू। ओके, चुई चुई पिङ खेलेर जान्छु। चिप्लोटी त नखेल्ने होला, चिप्लोटी त अलिक होइन अलिक झ्याउ हुन्छ। ल अब पिङ खेल्छु है साथीहरू। यहाँ किनकि आफ्नै ठाउँको पिङ त खेल्नु पर्यो नि। ल साथीहरू, हुन त त्यो बच्चालाई हो कि केलाई होला पिङ, मलाई थाहा भएन, तर म खेल्छु है एकचोटि। यो चाहिँ भर्खरै नयाँ बनाएको रहेछ, यहाँ चाहिँ चिप्लेको छ। यो चाहिँ हल्का गिरिप नभएर हो कि, गिरिप पनि अलिकति कम्ती हो कि, तर मलाई सक्दैन नि गिरिपमा। ल साथीहरू, त्यहाँ गएर पिङ खेल्छु है भेना। एकछिन है, ल है भेना। हो सिरिङ्ग पो गरे त। आहा आहा, ल एकदम मजा छ है साथीहरू, यहाँ आउनु होला, मजाले पिङ खेल्न आउनु होला, चिप्लोटी खेल्न आउनु होला। ल है एकदम मजाको छ हावा खाना आउनु होला, यहाँको एकदम शुद्ध हावा। त्यस्तै गरी धर्मकर्म डिस्प्लेमा धर्मकर्म पनि गर्न आउनु होला साथीहरू, दान दक्षिणा पनि गर्न आउनु होला, भेटी चढाउन आउनु होला। ल है साथीहरू, अब भने पिङ पनि खेलिसकेको अवस्था छ। अब भने पिङ खेलेर अब हामी लाग्छौँ है साथीहरू। ओके ल ल, अब पिङ पनि खेलियो, ल पिङ पनि खेलियो।
कता गएर आउनुभयो दाइ?
अब चाहिँ ल गाइज, अब चाहिँ यहाँ चिप्लोटी पनि छ।
च्याउ त होइन।
चिप्लोटी चाहिँ नखेला होला, अलिक गिरिप रहेनछ, अलिक गिरिप, गिरिप कम्ती छ। ल है, चिप्लोटी खेल्दाखेरि फेरि यहाँ पुठा झ्याम्मै बजारिन्छ कि भन्ने पनि डर भयो, र एउटा कुरा यो पुरै चाक भिज्छ कि भन्ने कुरा पनि भयो। चिप्लोटी चाहिँ पछि खेल्दै गरौँला है, अलिकति यो सुकेको बेलामा। यहाँ चाहिँ अलिकति खेलियो। अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ अब रामु दाईले गिदाउने भन्नुभएको छ। अब रामु दाईले कस्तो गिदाउनुहुन्छ त, एउटा चाहिँ रामु दाईको सुमधुर स्वर सुनेर हामी पाखापानीबाट अब लाग्नेछौँ है साथीहरू। अब
तिम्रो खोला पारी मेरी माया बसेकी, माया लगाउ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी। लुम्बिनीको सेरो फेरो रहेछ फुलबारी, तिम्रो लागि राखेको छु मनको ढोकावारी। क्या राम्रो फेवाताल हेर न धौलागिरी शिर, त्यो रूपलाई देखेर छैन यो मन थिर। तिनो खोला पारी मेरी माया बसेकी, माया लगाउ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी। बनै खायो डढेलोले मनै खायो मायाले, यताउति हिँड्छु भन्छु छेक्छ तिम्रै छायाले। कस्तो यो माया जाल मनको चाहना, छिनछिनमै आइहाल्ने तिम्रो सम्झना। ओ ओ छिनछिनमै आइहाल्ने तिम्रो सम्झना। लुम्बिनीको सेरो फेरो रहेछ फुलबारी, तिम्रो लागि राखेको छु मनको ढोकावारी। क्या राम्रो फेवाताल हेर न धौलागिरी शिर, त्यो रूपलाई देखेर छैन यो मन थिर। या या पापानीको ठाउँमा घुम्न जाउन साथीभाइहरू सबैजना हामी पाखापानीको ठाउँमा घुम्न जाने या दामी सुन्दर केटीहरू आउने, त्यही पनि मेरो छैन है बानी नराम्रो, यस्तै छ मेरो बानी, आनी बानी यस्तै छ, पारा छैन नि मेरो छाडा। या या ल है साथीहरू, हल्का रमाइलो है।
परिचयमा भन्ने, परिचयमा भन्ने लास्टमा।
परिचय, मेरो नाम चाहिँ रामबहादुर बारगरे, सर्दी हो मेरो घर है, भविनका मेरो भाइ हो। म पनि हल्का यसो घरिघरि टाइम पास गिराइदिन्छु रमाइलो साथीहरूको लागि है। हस् त, Okay, धन्यवाद।
ओके, thank you. ल गाइज, अब चाहिँ हामी अब रामु दाईको पनि एकदमै सुमधुर आवाजको गीत सुनेर हामी अब घरतर्फ लाग्दैछौँ। अब रामु दाई यहाँ हुनुहुन्छ अनि भेना। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। आजको भ्लग लगभग लगभग सकिएला जस्तो भयो, रिल सकिन लाग्यो है। अनि यहाँ चाहिँ हाम्रो पाखापानी जङ्गलमा चाहिँ जनावरहरूमा के के पाइन्छन् त? स्याल, अनि कहिलेकाहीँ चाहिँ बाघ पनि आउँछ यहाँ, बाघ पनि आउँछ। त्यस्तै गरी के अरे बनबाख्रा, हरिण मृग, हरिण, चित्तलहरू सबै चाहिँ जनावरहरू यहाँ हामी अवलोकन गर्न सक्छौँ है।
चित्तलहरू
बाघलाई पनि नजिकै आएर सुमसुम्याउन सक्छौँ। त्यस्तै गरी हामी चाहिँ सबै कुराहरू यहाँ आएर हेर्न सक्छौँ है साथीहरू। चिडियाखाना मात्र नभएको यहाँ सबै चिजहरू छ है। जनावर चाहिँ दिउँसोमा चाहिँ अलिक लुकेर बस्नुहुन्छ उहाँ बाघहरू चाहिँ, रातिमा चाहिँ कता कता आउनुहुन्छ, त्यही भएर रातमा चाहिँ नआउनु होला है भन्न चाहन्छु। ल गाइज, अब हामी लाग्यौँ आजको भ्लगलाई हामी बिस्तारै बिस्तारै तल गएर टुङ्ग्याउने छौँ है। अब ल यो चाहिँ पाखापानीको पुरानो मन्दिर भन्नाले नयाँ पछि बनेको बन्न त हामी लगभग अलि सानसानो हुँदै त्यो चाहिँ एकदमै हामी सानो नजन्मिँदै बनेको त्यो मन्दिर। अनि तर दुःखको कुरा चाहिँ के भयो भन्दा यहाँ पोखरी यो कुवा पनि छ। दुःखको कुरा चाहिँ यहाँ किन चाहिँ यस्तो भयो त, पाखापानी मन्दिरमा अस्तव्यस्त देख्दैछु म यहाँ। हेर्नुहोस् त, ढोका पनि हङराङ हुङरुङ, हेर्नुहोस् त सबै चाहिँ लथालिङ्गै भित्र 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 लथालिङ्गै यस्तो छ, मूर्ति मात्र बाँकी छ। अनि ढोका पनि छैन, ढोका भएको पनि चाबी साबी छैन, सबै अस्तव्यस्त छ। तर यसलाई चाहिँ अलिकति यस्तो नगरिदिए हुन्थ्यो भन्ने भएको है मलाई चाहिँ, किनकि पुरानो मन्दिरहरूलाई हेला चाहिँ गर्नुहुन्न, अलिकति म्यानेज गरेर राख्नुपर्छ। पहिला चाहिँ यही मन्दिरमा चाहिँ राम्रै हुन्थ्यो, तर अहिले चाहिँ किन यो ढोका सोका छैन। यहाँ गाई छ, अनि यता माइक साइक लथालिङ्गै छ है। अनि पुरानो मन्दिर चाहिँ त्यो है, एकदमै पुरानो मन्दिर, हामी नजन्मिँदैको पुरानो मन्दिर हो। यहाँबाट जान मिल्छ कि पाखापानीको एकदमै सबैभन्दा पुरानो मन्दिर। हामी बच्चा बेलामा पनि आएर कतै डलर पैसा छ कि भनेर खोज्न पनि आउँथ्यौँ यहाँनिर। अनि यो स्थापना चाहिँ 2043 सालमा भएको रहेछ। म त 53मा जन्मेको मान्छे भनेपछि त निकै पुरानो मन्दिर हो यो, सिद्ध बाबा मन्दिर निकै पुरानो मन्दिर हो यो पनि। धन्न यसो भने चाबी रहेछ, ठिक छ, यसलाई चाहिँ संरक्षण चाहिँ भएको छ। तर पछि पनि यसलाई अझै फेरि निर्माण भएको होला सायद। यी पुनर्निर्माण मिति 2064 सालमा चाहिँ फेरि यसलाई पुनर्निर्माण गरिएको रहेछ। एकदमै ठिक छ। पुराना पुराना यो चाहिँ धार्मिक स्थल, यो पाखापानीको मन्दिर, पुरानो मन्दिर लगायत सबै मन्दिरहरू देखाइसकेको छु। यता विश्वकर्मा बाबाको मन्दिर। अब चाहिँ हामी बिस्तारै बिस्तारै घरतर्फ लाग्दैछौँ। चिप्लो चिप्लो छ बाटो, अलिक ख्याल गरेर झर्नुपर्नेछ। ल गाइस, हामी चाहिँ अब घरतर्फ लाग्यौँ है। ल यहाँ रोडमा आइयो। ल यो पाखापानीको मोड, तल होङ्सी शिवम सिमेन्ट। अब यताबाट घरतर्फ लाग्छौँ। धानहरू मजाले फलिरहेको छ। धान त फलिरहेको छैन, बिउ चाहिँ जरा गाडेको छ है।
2 इन्ची पनि।
ल गाइस, अब चाहिँ हामी अहिले चाहिँ हल्का सिमसिम सिमसिम पानी मात्र परेको छ है साथीहरू। अब चाहिँ हामी लाग्यौँ है गाइस। अब चाहिँ आजलाई भ्लग यति नै, फेरि अर्को भ्लगमा फेरि हामी भेट्ने बाचाको साथ आजलाई भने बिदा हुन चाहन्छौँ। भेना समुदाय सबैजना, Okay, thank you so much. अर्को भ्लगमा फेरि भेटौँला है। Love you all.